नमस्ते, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। हाम्रो देश साँच्चै अचम्मको देश हो। टाउकाको मूल्य चढाएर त्यत्रो जनयुद्ध गरेका प्रचण्डले पनि पार लगाउन नसकेको, केही गर्न नसकेको देश हो। 14-14 वर्ष जेल नेल भोगेका केपी ओलीले पनि केही गर्न नसकेको देश, जिब्रोमै करेन्ट लगाइएका शेरबहादुर देउवाले पनि केही गर्न नसकेको देश हो। के यो देशको समस्या यति विशाल र विकराल छ कि यस्ता यस्ता त्यागी नेताहरूले समेत सम्हाल्न नसक्ने? आज बाटो बिराए त्यो बेग्लै कुरा हो, आज बाटो बिराए त्यो बेग्लै कुरा हो, तर के भोलि सत्तामा पुगौँला, छोरी बुहारीलाई पद दिउँला, व्यापारीसँग साँठगाँठ मिलाउला भनेर प्रचण्डले राजनीति गरेका हुन् र? त्यति बेला त देशको मुहारै फेर्छु भनेर राजनीति गरेका हुन् नि, तर समयले देशलाई होइन उनलाई फेरिदियो। आज बाटो बिराए त्यो बेग्लै कुरा हो, तर के यति र ओम्नीलाई पोस्नकै लागि विकास र समृद्धिका गैँडा र राइनोका गफ चुटौला भनेर केपी ओलीले राजनीति गरेका हुन् र? त्यति बेला त देशको मुहार सर्लक्कै फेर्नुपर्छ भनेर नै राजनीति गरेका हुन् नि, तर समयले देशलाई होइन उनलाई नै फेरिदियो। आज बाटो बिराए त्यो बेग्लै कुरा हो, सुदूरपश्चिमको डडेलधुराबाट आएर राजनीति गरेर जाबो सासूको राजदूत पदका लागि पनि याचना गरौँला, कुनै काम नगर्ने काम गरौँला भनेर शेरबहादुर देउवा राजनीतिमा होमिएका हुन् र? त्यति बेला त देशको मुहारै फेरेरै छाड्छु भनेर राजनीति गरेका हुन् नि, तर समयले उनलाई देशको होइन आफ्नो र आफन्तको मुहार फेर्न सक्ने नेताको रूपमा फेरिदियो। यी टाउके नेताहरूको त केवल उदाहरण मात्र दिएको हुँ मैले। के कसैले पनि फेर्न नसक्ने कुरूप मुहार भएको हो र देशको? म भन्छु होइन। म यहाँहरूलाई भुटानको यो क्याबिनेट देखाउन चाहन्छु। यो तस्बिरमा यी हुन् भुटानका क्याबिनेट मिनिस्टर्स। यी मन्त्रीहरूले जुन मन्त्रालय सम्हालेका छन् ती मन्त्रालयसँग सम्बन्धित विषयमा यिनको विज्ञता छ। उदाहरणका लागि कृषि तथा वन मन्त्री कृषि तथा वन बुझेका व्यक्ति हुन्, शिक्षा मन्त्री शिक्षा क्षेत्र बुझेका व्यक्ति हुन्। एउटा मन्त्रालय सम्हालेका मन्त्रीलाई अर्को मन्त्रालय दिने हो भने काम पुरै गडबड हुन्छ। तर हामी कहाँ त पहिले को को मन्त्री बन्ने र बनाउने भन्ने लिस्ट बन्छ र आज अर्थमन्त्री बन्ने लिस्टमा भएको मान्छे भोलि अर्थ होइन रक्षा मन्त्री भइदिन सक्छ। र रमाइलो कुरा त के छ भने अर्थमन्त्री बन्न ठिक्क परेको मान्छे रक्षा मन्त्री हुँदा पनि उसलाई कुनै फरक पर्दैन, ऊ त्यसरी नै गजक्क फुलेको हुन्छ। भन्नुको मतलब कुनै पनि व्यक्तिलाई जुनै पनि मन्त्रालय मिल्न सक्छ, तर समस्या यो हो कि कुनै पनि मन्त्री कुनै पनि मन्त्रालय चलाउन सक्षम देखिँदैनन्। अड्कल लगाउनुहोस् त, कानुन मन्त्रालय र स्वास्थ्य मन्त्रालयमा कति फरक छ, कहाँ कानुन कहाँ स्वास्थ्य। तर मन्त्री हुनेलाई केही फरक पर्दैन, मन्त्री चाहिँ हुनु पर्यो, सकियो। कानुन होस् कि विज्ञान प्रविधि होस् कि पशुपक्षी किन नहोस्, सबैभन्दा ठुलो समस्या यही हो। मन्त्री भानुभक्त ढकाललाई हेरेर छक्क पर्छु म त। मान्छे सोझा हुन्, घुसै खाए कमिसन नै खाएर भन्न साँच्चै भनौँ भने आत्माले चाहिँ मान्दैन। तर यस्तो पेन्डामिकमा उहाँ स्वास्थ्य मन्त्री हो। अब यो क्यानाडाको मन्त्रीमण्डललाई देखाउन चाहन्छु। यो क्यानाडाको मन्त्रीमण्डल यहाँ हेर्नुहोस्, 36 जनाको क्याबिनेटमा 18 जना महिलाहरू छन्। हरेक मन्त्रीहरू जिम्मेवारी पाएको मन्त्रालयका विषयमा जानकार र विज्ञ छन्। रक्षा मन्त्रीलाई यातायात मन्त्री बनाएर काम हुँदैन। यी मन्त्रीहरूको ज्ञान र क्षमता नै यिनले जिम्मेवारी पाएको मन्त्रालयसँग सम्बन्धित छ। हामी कहाँ योगेश भट्टराईलाई पर्यटन मन्त्रीबाट हट्नु पर्यो, हट्नुहुन्छ कि मन्त्री पदबाट हट्नुहुन्छ कि बरु महिला तथा बालबालिका मन्त्रालय छान्नुहुन्छ भन्यो भने धरो धर्म के फरक पर्छ र? जिम्मेवारी पुरा गर्ने त हो नि, महिला तथा बालबालिका मन्त्रालय भए पनि जानु पर्ला भन्छन्। वामदेव गौतमलाई मन्त्री बनाए भने उनले अनुभव पाएको गृहको प्रस्ताव आउँदैन। रक्षा उस्तै परे विष्णु पौडेलजीलाई सञ्चार दिएर भए पनि वामदेवलाई अर्थ नै दिए पनि उनी रेडी हुन्छन्, सबै रेडी हुन्छन्। मन्त्री बन्नु पर्यो त्यति हो, कुन मन्त्रालय भन्ने कुराले म्याटर नै गर्दैन। सिकेको, जानेको, पढेको, बुझेको विषयसँग सम्बन्धित मन्त्रालयको जिम्मेवारी लिने होइन, जिम्मेवारी लिएपछि बल्ल मन्त्रीको कुर्सीमा बसेर काम सिक्ने भएपछि देश सधैँ ब्याक गियरमा जाँदैन त। घनश्याम भूषाललाई आफू कृषि मन्त्री बन्दैछु भन्ने कुरा एक दिन अगाडि मात्र थाहा भएछ। मन्त्री भइसकेपछि अहिले सायद उनी कृषि सम्बन्धी अध्ययन र अनुभव लिइरहेका छन्। यसो कुरा बुझे जस्तो त भयो होला, तर सायद अब मन्त्रीमण्डल फेरिँदा उनी कि त फालिन्छन् कि त अर्कै मन्त्रालय पुग्छन्। उनको ठाउँमा कृषिको क पनि नबुझेको कुन चाहिँ मन्त्री टुप्लुक्क आइपुग्छन् र तिनले राज्यको पैसामा 1-2 वर्ष लगाएर कृषि बुझ्न बुझ्न खोज्छन्। यही क्रम अविरल चल्दछ र सारा मन्त्रीलाई कर्मचारी तन्त्रको सहयोगमा बिचौलिया माफियाले घुमाउँछन्, आफ्नो स्वार्थ सिद्ध गर्छन्। करोडको कमिसनमा बबुरो मन्त्रीले 10 लाख जति पाउँदो हो, बाँकी कर्मचारी र बिचौलियाले 90 लाख जति लैजान्छन् र करोडको कमिसनमा 10 लाख पाउने मन्त्रीले करोडकै गाली खान्छ। देश यसै गरी चलिरहेछ, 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 चलिरहन्छ, चलिरहन्छ, चलिरहन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। विविध विषयमा कुराकानी गर्ने क्रममा आज हामी एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ काठमाडौँ बालाजु बाइपास सडकको विषयमा, जहाँ स्तर उन्नतिका क्रममा एकतर्फी मात्रै भत्काइँदा चिनो लगाएको दुवैतर्फ भत्काउनु पर्ने, तर पावरको दुरुपयोग भएको हो कि भन्ने आशंका सहितको रिपोर्ट त छ, तर एकतर्फी मात्रै भत्काउँदा घरबार विहीन बनेका 39 परिवार 12 दिनदेखि रिले अनसनमा छन् र विशेष गरेर सहरी विकास राज्य मन्त्री समेत रहेका रामवीर मानन्धर यसअघि दुई पटकसम्म वडा अध्यक्ष हुँदा जग्गा सिफारिस दिएका थिए, तर अहिले उनै मन्त्री मानन्धरको ठाउँमा चाहिँ चिन्ह लगाएको ठाउँ चाहिँ भत्काइएको छैन। आफन्तका संरचनाहरू जोगाउनका लागि अन्य व्यक्तिहरूको घर भत्काइएको आरोप लागेको छ भन्दै मानिसहरू रिले अनसनमा बसेका छन्। त्यसबारेको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दछौँ। र कोरोनालाई त मानिसले लगभग बिर्से जस्तो भएको छ, तर कोरोनाले मान्छेलाई बिर्सेको छैन, हामीलाई बिर्सेको छैन। हुँदाहुँदा PCR दर पनि घटेको छ। PCR गर्न जाने मानिसहरूको सङ्ख्या नै एकदमै कम भएको छ। यो साँच्चै नै कम भएको हो, घट्दै गएको हो कि के भएको हो भन्ने बारे जान्नका लागि आज हामी यसबारेमा कुराकानी गर्छौँ। डाक्टर जागेश्वर गौतमसँग यसको वास्तविकता जान्ने कोसिस पनि गर्छौँ, रिपोर्ट पनि प्रसारण गर्छौँ। र रोल्पाको एउटा विषय छ हामीसँग, रोल्पा प्युठान को यो विषय, जहाँको एउटा आयोजना 33 वर्षदेखि कुनै आयोजना अड्किने सीमा नागेको आयोजना, यो 33 वर्षसम्म पनि अड्किने आयोजना कस्तो आयोजना होला, त्यसबारेको आजको रिपोर्ट हामीले आज यस विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्न लागिरहेका छौँ। यो रोल्पाको सरकारी आयोजनामा निर्माण सुरु भएको यो आयोजना हो। रोल्पाबाट प्युठानसम्म सिँचाइका लागि निर्माण सुरु गरिएको सिँचाइ आयोजना निर्माण सुरु भएको 33 वर्षसम्म पनि जुन अवस्थामा छ, कन्त बिजोगको अवस्थामा छ, त्यसबारे आज हामी एक विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अनि एउटा डम्पिङ साइटको बारेमा कुराकानी गर्न गइरहेका छौँ। नुवाकोटको डम्पिङ साइट, त्यहाँका स्थानीयले भोग्नु परेको शास्ति, दुःख, पीडा, हैरानीका बारेमा पनि आज विशेष रिपोर्ट छ। मानिसले अक्सिजन लिनुपर्ने ठाउँमा दुर्गन्ध, वर्षौँदेखि दुर्गन्ध, अव्यवस्थित भएका कारण दुर्गन्ध मात्र लिन बाध्य भएका छन्। त्यसबारेमा पनि रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। र गुणस्तरहीन सडकका केही रिपोर्टहरू पनि छन्। अन्य विभिन्न विषयहरू आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। र दर्शक महानुभावहरू, पालो अब गाली र तालीको। गाली र तालीको विषयमा हामीलाई केही गुनासोहरू आएका छन् र कतिपय ठाउँहरूमा, कतिपय लोकेसनमा, कुनै कुनै दिनहरूमा गाली र तालीमा भोटिङ गर्न नपाइएको, गर्न पाइएको, नखुलेको, नदेखिएको, कुनै कुनै डिभाइसमा समस्याहरू आएको गुनासोहरू आइ नै रहेका छन्। त्यसलाई मध्यनजर राख्दै हाम्रो पात्रो र न्यूज 24 टेलिभिजन सहकार्य गरिरहेको छ। ती गुनासाहरूलाई सम्बोधन गर्ने कोसिस भइरहेको छ। जस्तो कुनै देशमा भोटिङ गर्न पाइएन अथवा कुनै ठाउँमा भोटिङ गर्न पाइएन विदेशमा अथवा स्वदेशमा पनि कुनै डिभाइसमा भोटिङ गर्न पाइएन भन्ने गुनासोहरू आएको जानकारी हामीले पाएका छौँ र हामीलाई त्यस कारणले पनि केही भोटहरू कम पाएको कहिलेकाहीँ महसुस हामीले गरेका छौँ। तर हामीलाई जसरी सिस्टमले प्राप्त गरेका मतकै आधारमा हामीले प्रतिशत र नम्बर जस्ताको तस्तै राख्दै आइरहेका छौँ। यो कुराको दर्शक महानुभावहरूलाई विश्वस्त हुन फेरि पनि अनुरोध गर्दै गाली र तालीको विषयमा लिएर जान चाहन्छु। यसअघि हामीले उठाएको विषय थियो देशका विभिन्न स्थानमा भइरहेको राजावादीहरूको प्रदर्शनलाई ताली दिनुहुन्छ कि गाली भन्ने थियो, जसमध्ये राजावादीहरूको प्रदर्शनलाई 83.21% अर्थात् 4391 जनाले तालीमा भोट गर्नुभएको छ भने 16.71% अर्थात् 886 जनाले गालीमा भोट गर्नुभएको छ। हामीलाई भोट गर्नेहरूमध्ये र हामीले प्राप्त गरेका भोटहरूमध्ये अधिकांशले तालीमा भोट गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ। र ताली र गालीका लागि अब आजको विषय यस प्रकार रहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटकमा खाता खोलेको तपाईलाई ठिक लाग्यो? प्रधानमन्त्री ओलीले टिकटकमा खाता खोलेको तपाईलाई ठिक लाग्यो? ठिक लाग्नेले तालीमा र ठिक नलाग्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला र होम पेजमा रहेको गाली तालीमा क्लिक गरी भोटिङ गर्नुहोला र यस विषयमा आम सर्वसाधारणको भनाइ अथवा चासो के रहेछ भन्ने जानकारी गराउन मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, काठमाडौँ बालाजु बाइपासमा सडक स्तर उन्नतिका क्रममा एकतर्फी मात्रै भत्काउँदा घरबार विहीन बनेका 39 परिवार 12 दिनदेखि रिले अनसनमा छन्। उनीहरूको माग उपत्यका विकास प्राधिकरणले सडकको मध्य भागबाट दुवैतर्फ बराबर हुने गरी लगाएको चिनो अनुसार नै भत्काउनु पर्ने थियो। तर पावरका अघि उनीहरूको केही चलेन। उनीहरूको घर रहेको जग्गा सार्वजनिक रहेको भन्दै घरमाथि डोजर चल्यो। उनीहरू क्षणभरमै सडकमा आए, तर प्राधिकरणले अर्कोतर्फ चिनो लगाएको संरचना भने भत्काइएन। दुवैतिर 3-3 मिटर काट्नुपर्ने उनीहरूकै घरतर्फ 6 मिटर जग्गा खाली गर्न उनीहरूको घर भत्काइयो। हुन त अहिलेको सहरी विकास राज्यमन्त्री समेत रहेका रामवीर मानन्धर यसअघि दुई पटकसम्म वडा अध्यक्ष हुँदा उनीहरूलाई जग्गा सिफारिस समेत उनीहरूले दिएका थिए। तर अहिले उनै मन्त्री मानन्धरको सिनेमा हल र उनका आफन्तका संरचना जोगाउन अन्य व्यक्तिको घर भत्काइएको भन्दै उनीहरू रिले अनसनमा छन्। पावरको दुरुपयोग हो कि आरोप गलत हो भन्ने कुरा अध्ययन नै गरेर निरूपण गर्नुपर्छ, तर आवाज नै नसुन्ने, वार्ता नै नगर्ने भन्ने कुरा न्यायसङ्गत चाहिँ छैन। यस विषयमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
बाटोको लागि भन्यो, आधी जान्छ भन्थ्यो, आधी चिनो लगाएको थियो, आधी वर्ष भन्दा भन्दै सबै खनेर लगिहाल्यो। अनि यहाँ बनिबास के गर्नु, आफ्नो भएको सामान त राम्रोसित देख्नु पाएन।
उता गयो उसले हान्छ, उता गयो उसले हान्छ, उसले उता नै मार्छ, उता गयो उता नै मार्छ। म कहाँ जानु? मरौँ कि बाँचौँ भइरहेछ मलाई यो अवस्था। यो मेरो एक टुक्रो बाँस थियो हजुर, सबै खाइदियो। के गर्नु, केही छैन मेरो, कहीँ पनि एक टुक्रा जग्गा पनि छैन, केही पनि छैन।
उनीहरू काठमाडौँ बालाजु बाइपासका बासिन्दा जो अहिले घरबार विहीन भएका छन्। बालाजु बाइपास सडक विस्तारका क्रममा घर फर्किएपछि घरबार विहीन भएका उनीहरू बुढेसकालमा धुलाम्य सडकमा रिले अनसन बसिरहेका छन्। बाटो विस्तारपछि अनसनमा बसेको सुन्दा सबैलाई उनीहरू विकास विरोधी लाग्न सक्छ, तर हामीले सोचे भन्दा यो विषय अलि फरक छ। उनीहरू 2005 सालदेखि यही ठाउँमा बस्दै आएका छन्। 8 मिटर चौडा रहेको पुरानो सडकलाई 2068 सालमा विस्तार गर्नका लागि सडकको बीचबाट दायाँ बायाँ 7-7 मिटर काटिने गरी चिन्ह लगाइयो। सडक पहिले नै 8 मिटरको भएकाले अब दुवैपट्टि 3-3 मिटर काटिने भयो। तर घर भत्काउने क्रममा सार्वजनिक जग्गा भन्दै पश्चिमपट्टिको मात्रै 6 मिटर काटेर घर भत्काइयो र 39 घर परिवारलाई घरबार विहीन बनाइएको छ। उपत्यका विकास प्राधिकरणले घरमा चिनो लगाउने क्रममा सडकको दुवैपट्टि पर्ने घरमा चिनो लगाएको थियो, तर घर एकपट्टिको मात्रै भत्किएको छ। हाल सहरी विकास राज्यमन्त्री समेत रहेका रामवीर मानन्धरको सिनेमा हल अष्टनारायण हलमा प्राधिकरणले लगाएको यो चिनो हेर्नुहोस्। राज्यमन्त्रीले आफ्नो र आफ्ना नजिकका मानिसहरूको घर जोगाउन खोज्दा नै आफूहरू घरबार विहीन बनेको स्थानीयको आरोप छ।
बाटो बढाउने भनेर चाहिँ नि मापदण्ड आयो भनेर चाहिँ चिनो हाल्न आयो। चिनो हाल्न आउँदाखेरि चाहिँ नि दुईतिर चिनो हालेको छ, तर यहाँ दुईतिरको चिनो हालेर पनि एकतिर मात्रै किन भट्कायो भन्दाखेरि चाहिँ नि यहाँ यसमा चाहिँ नि अलिकति चाहिँ नि यहाँका मन्त्रीज्यूको चाहिँ नि आफ्नो हलको चाहिँ नि उता साइड परिरहेको कारणले गर्दाखेरि त्यो उसको घरमा पनि चिनो राखेको थियो। पूर्व साइडमा बचाउनु पायो भने चाहिँ पश्चिम साइडको सबै गर्नु पायो भने भिर जम्मै च्याप्नु पाइन्छ भन्ने उसको आफ्नो सोचले गर्दाखेरि हामीलाई यो चाहिँ भएको हो।
मान्छेहरू चाहिँ हल्ला गरेर के भने यो सबै चाहिँ ऐलानी जग्गा भन्छ। त्यो भएको जग्गा किता किता चाहिँ 21 सालमा नापी हुँदाखेरि छुटिरहेको जग्गा त्यो पनि अब ऐलानी जग्गा हुन्छ। यो त दर्ता भएको, दर्ता छुट भएको जग्गा हाम्रो दर्ता गर्न हामी प्रोसेसमा लाग्दैछौँ। मैले 72 सालसम्म पनि म अब प्रोसेसमा बसिरहेको छु। अनि यस्तो अवस्थामा चाहिँ अब यहाँ के भने फेरि 48 सालमा नापी भयो। 48 सालमा नापी हुँदाखेरि यहाँ त्यो बेला यो सबै जग्गा खाली छैन, सबै घर तयार, सबै आफ्नो आफ्नो घर बनाएर बसिसकेका थियो।
अहिले घर भत्काइएको जग्गा सरकारी जग्गा भने पनि सरकारी नभएको स्थानीयको दावी छ। उक्त ठाउँमा 2021 सालमा बसेको विद्यालयले भाडा तिर्ने गरी तमसुक बनाएको छ भने जिल्ला वन कार्यालय काठमाडौँले पनि उक्त जग्गा वन क्षेत्रभित्र नपर्ने स्थलगत छानबिन रिपोर्ट पेश गरेको छ। स्थानीयले उक्त जग्गाको 2032-33 सालमा तिरेको प्रमाणसहित अस्थायी लाल पूर्जा समेत रहेको छ। यो हेर्नुहोस्। अझ रोचक कुरा त के छ भने उक्त जग्गा सरकारी भनेर दावी गर्ने राज्यमन्त्री मानन्धर 2052 र 2059 सालमा सोही ठाउँका वडाध्यक्ष भएका थिए। उनीहरूले 2052 सालमा सोवासी भएको भन्दै मालपोत कार्यालयलाई सिफारिस गरेका छन् भने 2059 सालमा सरजमिनी मुचुल्का सहित घर जग्गा दर्ताका लागि नापी गोस्वारालाई प्रमाण समेत दिएका छन्। यो हेर्नुहोस्। 2071 माघ 28 गते उच्च अदालतको आदेशमा उपत्यका विकास प्राधिकरणले दुईपट्टि घर भत्काउनु पर्ने ठाउँमा पश्चिमतर्फको भत्काइसकेको र पूर्व भत्काउन बाँकी रहेको स्वीकार नै गरेको छ। त्यस्तै 2073 चैत्र 13 गते सर्वोच्च अदालतले निवेदकहरूको घर आँगनमा प्रवेश गर्ने, अनाधिकृत कब्जा गर्ने काम नगर्नु नगराउनु भनी आदेश समेत दिएको छ। यो पनि हेर्नुहोस्। तर अदालतको आदेशको अवज्ञा गर्दै अहिले पनि उक्त बाटोमा डोजर चलिरहेको छ। 7 वर्षदेखि सङ्घर्षरत उनीहरूको मागको सम्बोधन कतैबाट पनि भएको छैन। अहिले 39 घर परिवारका व्यक्तिहरू बाध्य भएर सडकमा अनसन बसिरहेका छन्।
गभर्मेन्टलाई कर तिरेका छौँ, हामीसँग अस्थायी पूर्जा पनि छ, अनि कसरी हामी अतिक्रमणकारी भयो त? अस्थायी पूर्जा कसरी आयो त हामीसँग? यदि अतिक्रमणकारी हो भने हामीलाई चाहिँ गभर्मेन्टले किन कर लिएको त? धारापत्ती किन जडान गरेको त? त्यो राज्यले क्षतिपूर्ति दिने कि नदिने? त्यसो भए कि त त्यसको क्षतिपूर्ति हामीलाई दियो। अनि हामीलाई चाहिँ अब राज्यमन्त्री आफैले चाहिँ हामी अतिक्रमणकारी हो भने यी उहाँ आफै वडाध्यक्ष हुँदाखेरि हामीलाई चाहिँ स्ववासी प्रमाणपत्र किन दिनुभएको त? फेरि उहाँले आफैले दिएको पनि होइन, उहाँले विद्युत वर्गहरू चाहिँ नि राखेर सरजमिन गराएर उहाँहरूलाई हामीले दिएको हो। ती विद्युत वर्गहरू चाहिँ कहाँ किन चाहिँ सिर्जना गर्नुभएको त?
यो बाइपास चोकमा आएर मेरो घर बिहान भएको भएर अत्याचार अन्याय भएको भएर आज म यो बोल्दैछु। म एकपल्ट बोल्न पनि नजान्ने मान्छेलाई मैले आज यो बाइपास चोकमा आएर बोल्न परिरहेको छ। यो बाइपास चोकमा माथि सिरानीदेखि मुनि छेउसम्म यो पुरानो हाम्रो सबै नष्ट भइराखेको छ। त्यसै भएको हुनाले यो हामीले कसैले पनि हामीले नबनाऊ भनेको छैन, यो सडक बनाउनुहोस् भनिरहेको छ। 7 मिटरबाट कायम भएको सबै ठाउँमा कहाँ कहाँ बनाउनु पर्छ बनाउनुहोस्, 7 मिटर छोडेर हामीले जति आउँछ यो चाहिँ हामीले पाउनुपर्छ।
पीडित स्थानीयहरूले विकासको विरोध गरेका होइनन्, बाटो बनाउनै नदिने पक्षमा पनि उनीहरू छैनन्। तर मन्त्रीले पहुँचको भरमा आफ्नो र आफ्ना आफन्तको घर जोगाएर 39 घर परिवारलाई बिचल्ली पारेको भन्ने विरोधमा उत्रेका हुन्। सबैलाई समान नियम र कानुन लागोस्, उनीहरूको यही माग छ।
दर्शक महानुभावहरू, यो विषयमा कुरा गर्न हामीले सहरी विकास राज्य मन्त्री रामवीर मानन्धरलाई सम्पर्क गरेका थियौँ। उहाँले कागज पत्रहरू सहित जवाफ दिने बताए पनि अहिले लाइभ कार्यक्रममा आउन भने मान्नु भएन। त्यसपछि उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारीलाई पनि सम्पर्क गऱ्यौँ। भाइकाजी तिवारीले पनि जवाफ दिन चाहनु भएन। त्यसपछि सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठलाई सम्पर्क गऱ्यौँ। उहाँलाई पनि विषयवस्तुको जानकारी गराएपछि व्यस्तताको कारण भन्दै बोल्न मान्नु भएन। यस विषयमा राष्ट्रिय मानवाधिकार आयोगले समेत घर भत्काइएका 39 परिवारलाई क्षतिपूर्ति दिन सरकारलाई आग्रह गरेको छ। आयोगले बालाजु बाइपास सडक क्षेत्रको अनुगमन गरेर चाडबाडको समयमा समेत बिना सूचना ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरी डोजर स्काभेटर प्रयोग गरी सम्पत्ति नष्ट पारिएको, कुनै क्षतिपूर्ति नदिइएको र वैकल्पिक बसोबासको व्यवस्था समेत नगरिएको पाइएको जनाएको छ। बालाजुमा घर भत्काएर सरकारले संविधानको धारा 25 र 37 नेपाल पक्ष भएको नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, नेपाल पक्ष रहेको यो महासन्धि, पक्षमा रहेको यो महासन्धि 1966, आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1966, आईएलओ महासन्धि नम्बर 169 तथा संयुक्त राष्ट्र सङ्घीय आन्तरिक रूपमा विस्थापन सम्बन्धी निर्देशक सिद्धान्त 1998 समेतको विपरीत काम गरेको आयोगले जनाएको छ। यस विषयलाई लिएर हामी पक्कै पनि फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ र स्थानीय सरकार जो जति हुनुहुन्छ उहाँहरूले पनि आफ्ना तर्फबाट यसलाई फलोअप पक्कै पनि गर्नुहुनेछ र यसै पनि यसको वास्तविकता बुझ्नकै निमित्त हामीले प्रत्यक्ष रूपमा राज्यमन्त्रीज्यूलाई सम्पर्क गर्न खोजेका हौँ, किनभने उहाँ वडा अध्यक्ष हुँदाखेरि जुन कुरा बताउनु भएको थियो त्यसलाई अहिले मन्त्री भइसक्दासम्म त्यो कुरालाई उहाँले ओन गर्नु भएन, त्यसको स्वामित्व ग्रहण गर्नु भएन भने समस्या हुन सक्दछ। र कार्यक्रममा प्रत्यक्ष कुराकानी यस अर्थमा गरिन्छ कि हामीले आफूले बोलेको कुनै पनि अतिथिले अथवा सरकारवाला व्यक्तिले आफूले बोलेको कुरा काटछाँट गरे, मैले भनेको भन्दा फरक तरिकाले प्रस्तुत भयो, मैले भनेको जुन महत्त्वपूर्ण कुरा थियो त्यो नै राखिएन भन्ने आरोप नलागोस् भनेर सकेसम्म यस कार्यक्रममा विषयसँग सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गर्दै आएका छौँ। यो कार्यक्रमको प्रारूप हो र हाम्रो यो अनुरोध आज स्वीकार्य भएन, तर हामी यस विषयको फलोअप भने पक्कै पनि गरिरहनेछौँ। अब आजको अर्को विषयतर्फ लान्छु दर्शक महानुभावहरू। कोरोना महामारीले आक्रान्त बनेको समाज बिस्तारा बिस्तारा खुल्ला हुँदैछ। अहिले दैनिक 10,000 को हाराहारीमा कोरोना परीक्षण भइरहेको छ। 1500 को हाराहारीमा सङ्क्रमित देखिएका छन् भने मृतकको दर 20 भन्दा बढी छ। तर बाहिर हेर्ने हो भने कोरोना सकिए जस्तै वातावरण देखिन्छ। बजार पूर्ण रूपमा खुलेका छन्, यातायात, हवाई उडान कार्यालय सबै खुलेका छन्, विद्यालयहरू पनि खुल्दैछन्। कुनै दिन एकजना सङ्क्रमित देखिँदा आत्तिएका हामी अहिले दैनिक मृतककै सङ्ख्या 20 भन्दा बढी हुँदा अवस्था फरक छ। अचम्म लाग्दो कुरा त के छ भने निःशुल्क परीक्षण हुने नेपालकै केन्द्रीय सरकारी ल्याब अर्थात् महामारीको सुरुवाती दिनमा दैनिक 3000 नमुना परीक्षण गर्ने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिले कोरोना परीक्षणका लागि स्वाब दिन पुग्नेको सङ्ख्या निकै कम छ। अर्थात् अहिले दैनिक 100 जना पनि मुस्किलले स्वाब दिन पुग्ने गरेका छन्। तर निजी ल्याबमा परीक्षण गर्ने धेरै छन्। कोरोना परीक्षण र कोरोनाको अवस्थाका विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
कोरोनाको महामारीमा कुनै दिन दैनिक 3000 जनासम्मको PCR परीक्षण भएको नेपालकै ठूलो सरकारी ल्याब टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्ला दिनमा परीक्षणको संख्या भत्तै घटेको छ। प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ताका अनुसार निःशुल्क परीक्षण हुने भए पनि अहिले प्रयोगशालामा स्वाब दिन जानेको संख्या अचम्म लाग्दो देखिन्छ। मङ्सिर 13 गते 86 जनाको स्वाब परीक्षण गराएकोमा 14 गते जम्मा 20 जनाको स्वाब परीक्षण भएको छ। यस्तै 15 गते 277 जनाको स्वाब परीक्षण भएकोमा 16 गते 43 जनाको मात्रै स्वाब परीक्षण भएको छ।
कन्ट्याक्ट ट्रेसिङको काम स्थानीय तहले गर्ने हो। त्यहाँ CICT team छ, case investigation and contact tracing भन्ने टिम छ। त्यो टिमले चाहिँ स्वास्थ्य मन्त्रालयको जुन एउटा गाइडलाइन छ, यो सिम्टोमेटिक केसलाई चाहिँ फ्री गर्ने, फ्रीमा टेस्ट गर्ने र उपचार गर्ने जुन गाइडलाइन्स अनुसार, त्यो गाइडलाइन्स अनुसार उहाँहरूले स्याम्पल स्वाब चाहिँ तानेर हामी कहाँ पठाउनुहुन्छ। र अहिले चाहिँ स्थानीय तहबाट स्याम्पल कलेक्सन पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ घटेको त डाटाबाट नै, प्रत्येक दिनको डाटाबाट नै देखाइरहेको छ।
मङ्गलबार 8583 जनाको PCR भएकोमा देशकै सबैभन्दा ठूलो ल्याबमा 43 जनाको PCR भएको छ। सरकारी ल्याबको PCR गर्ने उपकरण फुर्सदिला हुँदा निजी ल्याबलाई भने भ्याइ नभ्याइ छ। पछिल्लो समय परीक्षणको दर हेर्दा समेत नेपालमा कोरोना संक्रमण घटेको जस्तो देखिन्छ। गत कार्तिक 15 गते 9279 जनाको स्वाब परीक्षण गर्दा 2508 जनामा कोरोना पुष्टि भएको थियो। यसको एक महिनापछि मङ्सिर 15मा भने 9911 जनाको PCR परीक्षण गर्दा 1474 जनाको रिपोर्ट पोजिटिभ आएको छ। एक महिनाको अन्तरालमा परीक्षणको दर उस्तै भए पनि संक्रमितको संख्या 1000 कम देखिएको छ। अहिले लक्षण देखिएका विदेश यात्रा गर्नुपर्ने व्यक्तिहरूले परीक्षण गरिरहेका छन्, तर नेपालमा मृत्यु दर भने बढिरहेको छ।
दर्शक महानुभावहरू, यो आश्चर्य लाग्दो गिरावट PCR परीक्षणमा देखिएको छ। अब परीक्षण नै कम भएर यो पर्सेन्टेजका हिसाबले यो घटेको देखिन सक्दछ, यो ग्राफमा हेर्दाखेरि घटेको देखिन सक्दछ। कि साँच्चै नै घटेको हो त, प्रभाव कम भएको हो कि, अथवा किन मानिसहरू जान नमानेका हुन्, कि घरमै मानिसहरू बसिरहेका त छैनन् अनि जोखिम भएपछि अस्पताल त गइरहेका छैनन्, वास्तविक अवस्था के छ भन्ने बारे जानकारी लिनका लागि यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। तर उहाँ टेलिफोन सम्पर्कमा आउने क्रममा हुनुहुन्छ भन्ने जानकारी पाएको छु। उहाँको प्रतीक्षा गरुन्जेल र यस विषयमा आम दर्शक महानुभावहरू, सरकारवाला जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउनुभन्दा पहिला भिडियो लाइभ कलमा जोडिनुभएका दर्शकलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म कपन वडा नम्बर 10 बाट वृन्दा श्रेष्ठ बोलेको।
वृन्दाजी, के का लागि सम्झिनुभयो, के समस्यामा पर्नुभयो, के गुनासो छ?
हजुर सर, मलाई एउटा समस्या परेको थियो। मेरो भाउजू चाहिँ स्वर्गविहीन हुनुभएको 2070 सालदेखि।
हजुर।
हजुर, अनि मेरो दाई पनि सम्पर्कविहीन हुनुभएको 70 सालदेखि नै हो। अनि दाई चाहिँ अहिले 2077 साल कार्तिक 18 गते निधन हुनुभयो। अनि भाउजूलाई खोजी गर्नको लागि हामीले हजुरको कार्यक्रममा यो कुरा राख्नलाई खोजेको हो सर।
हस्, जो हराउनु भएको उहाँको तस्बिर देखाउनु होला। हामीले सकेसम्म मद्दत गर्दै आएका छौँ। धेरै परिवारको मिलन भएको छ, हामी आशा गर्छौँ उहाँको तस्बिर एकपटक देखाउनु होला, उहाँको नाम पनि बताइदिनु होला, हाम्रो दर्शकहरूले हेरेर उहाँलाई खोजी गर्नुहुन्छ।
हजुर सर, मेरो भाउजू चाहिँ पहिला 2070 सालमा चाहिँ ऊ जोरपाटी महाकालबारीमा बस्नुहुन्थ्यो।
हजुर
अनि अहिले सम्पर्क विहीन हुनुभएको 9-10 वर्ष भइसक्यो। अनि भाउजूको नाम कविता राई हो, दाइको नाम अनिल कर्माचार्य हो र बाबुको नाम चाहिँ बाबुको नाम अप्सन कर्माचार्य हो, भाउजूको भाइको नाम चाहिँ ज्ञानु राई हो।
हजुर,
अनि उहाँको माथि चाहिँ ओखलढुङ्गा। अनि उहाँले हेरिराख्नु भएको छ भने हजुर
होइन, उहाँको तस्बिर, हजुर, उहाँको तस्बिर एकपटक देखा, फोटो छ उहाँको।
हजुर, उहाँको फोटोहरू मसँग केही पनि छैन। हामी आफ्नो आफन्तसँग कन्ट्याक्ट विहीन भएकै 10 वर्ष जति भइसक्यो र अनि उहाँको आफ्नो आफन्तले यो कार्यक्रम हेर्नु भएको छ र कसैले देख्नु भएको छ भने मलाई यो नम्बरमा जसरी भए पनि प्लिज सम्पर्क गर्नुहोला भन्न चाहन्छु सर।
कुन नम्बरमा तपाईँको नम्बर बताइदिनुहोस् न त।
मेरो नम्बर हो 9851230814।
30 8 14, 98 5 12 30 8 14। हस्
12 12 12 9851230814।
हस् हस्, यहाँलाई धन्यवाद छ। हामी आशा गर्दछौँ तपाईँले जसको खोजी गर्नुभएको छ उहाँ भेटिनुहुनेछ। तपाईँले दिनुभएको जानकारीले र हाम्रो कार्यक्रममा तपाईँको सहभागिताले मद्दत गर्नेछ भन्ने आशा गरेको छु। म यहाँलाई धन्यवाद दिन चाहन्छु सहभागिताका लागि। र दर्शक महानुभावहरू, यसै गरी धेरै दर्शक महानुभावहरूले आफ्ना आफन्तहरू हराउँदा अथवा कहीँ कतै नभेटिँदा चाहिँ यसै गरी नै सम्पर्क गर्दै आउनुभएको छ र उहाँहरूको भेटघाट पनि भएको धेरै त्यस्ता सफलताका रिपोर्टहरू हामीसँग छन्। हामी अझै पनि कोसिस गरिरहेका छौँ स्वास्थ्य मन्त्रालयसँग का विषयलाई लिएर स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग कुराकानी गर्ने कोसिस हाम्रो जारी छ। त त्यसबीचमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, म उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म धरान 6बाट बोलेको, धरान उपमहानगरपालिका वार्ड नम्बर 6बाट।
हजुर, आफ्नो नाम बताउन चाहनुहुन्छ भने बताउनु होला, नभए गोप्य राख्न नै सकिन्छ।
यो हाम्रो होइन, नाम त किन नबताउनु र सत्य कुरामा बताउनु के भन्छ। मेरो नाम कुमार आचार्य हो।
हजुर कुमारजी, के का लागि सम्झिनुभयो, गुनासो के छ भन्नुहोस् न।
सर, यहाँ हाम्रो धरान उपमहानगरपालिकाले नीति तथा कार्यक्रम पारित गरेको चाहिँ अब 1.5-2 महिना भयो होइन।
हजुर हजुर।
त्यहाँ मेयर साहब अल्पमतमा परेकोले आफूले चाहे जस्तो के अरे वडामा बजेट वितरण गर्न नपाएको र बहुमत सदस्यहरू चाहिँ नेकपा एमालेको, मेयर साहब चाहिँ नेपाली काङ्ग्रेसको भएर आफूले भने जस्तो बजेट वितरण गर्न नपाएको भनेर ब्लास्टमा पनि आज प्रकाशित भएको थियो। र त्यो नीति तथा कार्यक्रमहरू प्रमाणीकरण नभएर के अरे त्यत्तिकै थाँती राखेको छ। अब विकास निर्माणको कार्यमा हामी पनि उपभोक्ता र नगरपालिका मिलेर साझेदारी गरेर बाटोहरू निर्माण गरिरहेको, कलभर्टहरू निर्माण गर्ने हामी पनि जागरुकता देखाएको, तर प्रमाणीकरण नभएर विकास निर्माणमा ढिलाइ भएको भनेर ब्लास्टमा पनि आएको छ। अनि सरहरूलाई पनि यसो जानकारी गराएको, यसो तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूको यो प्रसारण हुँदाखेरि केही यसो प्रगति हुन्थ्यो कि भनेर सम्झेको सर।
अनि के उहाँले गर्न सक्नु नगर्न, मेयरज्यूले गर्न नसक्नु भएको दुईवटा अलग अलग पार्टीको भएका कारणले, जनप्रतिनिधिहरू अलग अलग राजनीतिक दलका भएका कारणले भनौँ न यो नीति तथा कार्यक्रममा आएका विषयहरू, उठेका कार्यक्रमहरू सम्पन्न नहुनुमा समस्या आएको हो प्रमुख तपाईँको गुनासो चाहिँ?
मेरो विचारमा आज मेरो विचारमा भन्दा पनि ब्लास्टमा प्रकाशित जे छ अब त्यो समाचारमा त्यसैलाई टेकेर मैले पनि तपाईँलाई सम्झेको हो। हिजो र आजको ब्लास्टमा प्रसारण भएको छ त्यो नीति तथा कार्यक्रमहरू आफूले भने जस्तो बजेट वितरण गर्न नसकेर प्रमाणीकरण नभएको भनेर ब्लास्टमा त्यो लेखेको थियो र तपाईँलाई अहिले यहाँ मैले सम्झेको।
हस्, यहाँले दिनुभएको जानकारीलाई लिएर अझ थप विस्तृत विवरण बुझ्नुपर्ने भए हामी बुझ्ने कोसिस गर्छौँ। यसै पनि तपाईँले दिनुभएको जानकारी नै सम्बन्धित निकायलाई घचघच्याउनको लागि पर्याप्त हुनुपर्ने अनुमान गर्दछु म। यदि भएन छ भने पनि हामी हाम्रा टिभी जर्नलिस्टहरू मार्फत बुझ्ने र आवश्यक परे यस कार्यक्रम मार्फत या हाम्रा नियमित बुलेटिन मार्फत त्यसको फलोअप गराउने कोसिस गर्छौँ। यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यतिखेर म एउटा ब्रेकको बेला भएको जानकारी गराउँछु। ब्रेकपछि अन्य विभिन्न विषयहरू हामीसँग छन्। रोल्पाको एउटा विषय छ, त्यसै गरी नुवाकोटको डम्पिङ साइटको विषय छ। मानिसहरू उकुसमुकुस भएको यो विषयलाई प्राथमिकताका साथ प्रस्तुत गर्ने योजनामा हामी छौँ। अहिले एउटा ब्रेक। न्यूज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकाय समक्ष त्यसको वास्तविकता जान्ने, आम सर्वसाधारण र सरकारवालाहरूको तर्फबाट प्रश्न गर्ने यो कार्यक्रमको प्रारूप हो। आज धेरै सरकारवालाहरू कार्यक्रममा सहभागी हुन भ्याउनु भएको छैन, यसलाई संयोग मान्न पनि सकिन्छ। जुनै विषयमा पनि हामीले विषयहरू उठान गरेका छौँ त्यससँग सम्बन्धित विषयका सरकारवालाहरू कोही व्यस्त, कसैको फोन लागेको छैन, यो क्रम जारी नै छ। हामी विषयहरू अझै पनि उठान त गरिरहेका छौँ। त्योभन्दा पहिला आम सर्वसाधारणको कोही दर्शक हामीसँग आफ्नो समस्यासहित आउनुभएको छ, उहाँहरूको कुराकानी सुनिहालौँ। त्यसपछि म एउटा रोल्पाको सिँचाइ आयोजना जुन 33 वर्षदेखि अलपत्र भएको, 33 वर्ष लागेको र अझै पनि धेरै पैसा र समय खर्च भएको त्यो सिँचाइ आयोजना बारेको रिपोर्ट प्रस्तुत गर्छु। त्यसभन्दा पहिला कोही दर्शकसँग आउनुभएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म अनुष्का श्रेष्ठ बोल्दैछु, काभ्रे पलाञ्चोकबाट।
अनुषा। कहाँबाट अनुषाजी?
काभ्रेबाट।
काभ्रेबाट। हजुर, के का लागि सम्झिनु भयो बताउनुहोस् न।
हजुर, म चाहिँ बङ्गलादेश पढ्दै गरेको एउटा विद्यार्थी हो।
हजुर
अनि अस्ति न यो नेपाल एयरलाइन्सको फ्लाइटबाट नेपाल फर्किएको थिएँ। अनि अब चाहिँ हाम्रो एक्जामको लागि फेरि फर्किनु पर्ने।
हजुर हजुर,
यो उता सरकारले चाहिँ फ्लाइटहरू सबै खुल्न पर्मिसन दिइसक्यो भन्छ, तर फेरि यहाँको एयरलाइन्सहरूले चाहिँ खालि चार्टर गरेर हामीलाई चार डबल बढी फेयर लिएर रेगुलर फ्लाइटहरू नै खोलेको छैन।
भनेको फेयर चाहिँ डबल भन्दा बढी, चौबर बढी पैसा लिएर।
हजुर,
नर्मल्ली कति पैसा तिर्नुहुन्छ तपाईँहरू बङ्गलादेश जाँदा यहाँबाट?
खासमा बङ्गलादेश जान आउनको लागि चाहिँ हामीलाई 20,000 पर्छ, तर अहिले चाहिँ वान वेको लागि 25,000 लिइरहेको छ।
हजुर, ए वान वेको 25,000 लिइरहेको छ। अनि यो 25,000 लिएर पनि अझ कुनै टुङ्गो छ कि छैन कि के छ त अरू समस्या?
हजुर, अहिले त त्यही हो, खालि हामी चार्टर फ्लाइटमै जानुपर्ने भइरहेको छ।
हजुर,
अनि रेगुलर फ्लाइट कहिले खुल्छ भन्दा पनि अर्को वर्ष मात्रै भन्छ।
यसबाट कतिजना विद्यार्थी तपाईँ लगाए, तपाईँहरू पक्कै पनि विद्यार्थी त्यहाँ मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरू हुनुहुन्छ होला, मेरो अनुमान है, हुनुहुन्छ होला। कति विद्यार्थीहरू यसबाट प्रभावित हुनुहुन्छ, कतिजनालाई इफेक्ट परेको छ यस कारणले गर्दा?
हामीहरू अब बङ्गलादेशमा पढ्ने त धेरैजना नै छौँ, हजारौँकै सङ्ख्यामा छौँ।
हजुर
कतिजना चाहिँ यस्तै महँगो फेयर तिरेर गइसक्नुभयो, कतिजना चाहिँ ल्यान्डबाट गइराख्नु भएको छ।
हजुर, ए लाइनबाट जाँदाखेरि चाहिँ कति समय र कति पैसा खर्च हुन्छ?
ल्यान्डबाट तराईबाट जान चाहिँ सजिलै हुन्छ, यहाँ काठमाडौँबाट जान चाहिँ पुरा दिन एक दिन तराईसम्म बसबाट जानुपर्छ, फेरि त्यहाँबाट इन्डियाको इमिग्रेसन, बङ्गलादेशको इमिग्रेसन भएर ढाकासम्म फेरि 12 घन्टाकै बस छ।
ए हस्, यो विषयलाई लिएर हामी सरकारवालासँग प्रश्न गर्छौँ। तपाईँले गम्भीर विषयमा, एकदमै महत्त्वपूर्ण विषयमा ध्यानाकर्षण गराउनु भएको छ। म तपाईँलाई अनुषाजी सहभागिताको लागि धन्यवाद दिन्छु र आशा गर्दछौँ हामी यसबारेमा फलोअप गरेर तपाईँ र तपाईँ जस्तै यो समस्यामा पर्नुभएकाहरूका पक्षमा केही न केही आवाज उठाउने कोसिस गर्छौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सहभागिताको लागि। र दर्शक महानुभावहरू, उहाँले भर्खरै बङ्गलादेश पढ्न जाने विद्यार्थीहरूले भोगेको समस्या दोब्बर मात्र होइन चौबर जहाज भाडा चार्टर विमानमा जानुपर्ने अवस्था आएको र यसले धेरै त्यहाँ बङ्गलादेशमा पढ्न जानुहुने विद्यार्थीहरूलाई प्रभाव पारेको विषयलाई जानकारी गराउनु भयो। यस विषयमा हामी आगामी कार्यक्रममा अथवा त्यसपछिका कार्यक्रमहरूमा पक्कै पनि फलोअप गर्ने कोसिस गर्छौँ। सरकारी आयोजना निर्माण सुरु भएको कति वर्षमा सम्पन्न हुन्छन्? अझ 33 वर्ष समय खर्चिएर कुनै आयोजना बन्यो भने त्यो आयोजना कस्तो हुन्छ? अचम्म नमान्नुहोस्। रोल्पाबाट प्युठानसम्म सिँचाइका लागि निर्माण सुरु गरिएको सिँचाइ आयोजना निर्माण सुरु भएको 33 वर्षसम्म पनि कन्त बिजोग अवस्थामा छ। युवावस्थामा आयोजनामा श्रमदान गरेको स्थानीय अहिले वृद्ध भएका छन्, तर उनीहरूले खनेको नहरमा पानी बग्न त परेको कुरा, नहर नहर जस्तो पनि छैन। स्थानीयको 56 लाख बराबरको श्रमदान अनि सरकारको करिब 14 करोड खोलामा बगेको छ, बिना पानीको खोला।
रोल्पाबाट टिभी जर्नलिस्ट नन्दराम खड्काले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
रोल्पाको लुङ्ग्रीमाडी सिँचाइ आयोजना सुरु भएको 33 वर्षसम्म पनि निर्माण सम्पन्न भएको छैन। रोल्पाको सुनेली स्मृति गाउँपालिकाको रुइनीबाङ खोला र जुदुङ खोलादेखि 12 किलोमिटर सिँचाइ नहर निर्माण गरी प्युठानको सारीसम्म पानी पुर्याउने स्थानले 56 लाख बराबरको श्रमदान गरिसकेका छन् भने सरकारको 13 करोड 21 लाख रुपियाँ रकम खर्च भएको छ। तर सिँचाइ नहरको हालत यस्तो छ। रोल्पा र प्युठानको करिब 2000 बिघा जमिन सिँचाइका लागि सुरु गरिएको योजना अल्पत्र परेपछि स्थानीयको सिँचाइ सपना वर्षौंदेखि अधुरै छ।
सरकारले चाहने भनेपछि हजुरको यो काम हुन्छ, पक्कै हुन्छ। अब यताको स्थानीय सरकार, स्वर्गद्वारी नगरपालिका स्थानीय सरकार, सुनेली स्मृति गाउँपालिकाको चाहिँ स्थानीय सरकार मिल्ने भने यो अवश्य हुन्छ। हेर्नुहोस्, हामीलाई यो नहर कहिले आउला र अब हामीले सिँचाइ योग्य जमिन गराउँला भन्ने हामीले एकदमसित आशावादी हामी।
आयोजना सुरु हुँदा स्थानीय भक्तिराम खत्री जवान थिए। सिँचाइको नहर निर्माण गर्न दिन रात श्रमदान समेत गरे, तर अहिले आफू वृद्ध हुँदासम्म पनि सिँचाइ नहर नबनेपछि निराश छन् उनी।
हाम्रो चाहिँ पानी नभएर कति जग्गा बाँझो रहे, कोही जग्गा जाने आउनु पऱ्यो, अलिअलि जाने आउनु पऱ्यो, जग्गा लागेको छ। अब जाने नहरको आश गर्दा गर्दै आज जाने यो उमेर भइसक्यो, आज यति यति वर्ष बितिसक्यो। त्यसो अर्थले हाम्रो जाने आउनु पऱ्यो, जरुर चाहिएको ठाउँ गएर अब सरकारले जाने आउनु दृष्टि देखेपछि हेरेपछि हाम्रो जाने आउनु पऱ्यो, बडो जाने आउनु पऱ्यो, दुःख छ।
कहिले उपभोक्ता समिति त कहिले ठेकेदार मार्फत काम हुँदै आएको आयोजना कमाई खाने भाँडो मात्रै बनेपछि 2073-74 देखि बजेट समेत आएको छैन, जसका कारण बनेको नहरको भाग समेत जीर्ण भएको छ।
74सम्ममा काम भयो, 75, 76, 77 हुँदासम्म पनि यसको लागि एउटा एक रुपियाँ पनि आउन्न।
33 वर्ष अघि सुरु भएको सिँचाइ आयोजना अहिलेसम्म पुरा नहुँदा निराश भएका रोल्पालीलाई अहिले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आफ्नै गाउँले वर्तमान पूर्व मन्त्री भएपछि फेरि आशा पलाएको छ।
सिँचाइ, जलस्रोत तथा ऊर्जा मन्त्री चाहिँ हाम्रो छिमेकी जिल्ला रोल्पाका वर्षमान पुन हुनुहुन्छ र यो नहरले उहाँको क्षेत्रका त्यो उजाड भूमि भएका उर्वरा भूमि तर पानी नपाएर उजाड भइरहेका जुन भूमि छन् तिनी पनि सिँचाइ हुनेछन्।
अहिले विभिन्न स्थानमा निर्माण भएका सडक तथा संरचनाले बनेको नहर समेत भत्किएर भग्नावशेष बनेको छ। 33 वर्षसम्म फेरिएका सरकार, जनप्रतिनिधि अनि सयौं कर्मचारीले आयोजनाको बारेमा सुनेर हेरेर गए पनि आयोजनालाई मूर्त रूप दिने काम कसैले नगरेको प्रति प्युठान र रोल्पाका स्थानीय आक्रोशित छन्।
दर्शक महानुभावहरू, 33 वर्ष एउटा आयोजनाका लागि कति सरकार फेरिए, कति मन्त्रीहरू फेरिए, कर्मचारीहरू कति फेरिए, जिम्मेवार मानिसहरू कति फेरिए, त्यसको हिसाब किताबै छैन। र अहिले यतिखेर चाहिँ यसबारेमा कुराकानी गर्न सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष हामीसँग गुणेन्द्र घरती हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्छु। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार। हजुर धन्यवाद।
अब यो यति लामो समयसम्म अड्किएको यो आयोजना, जसको आयोजनाका तर्फबाट बोल्न खोइ कोही तयार भएको पनि पाइएन, हामीले उहाँहरूसँग विभिन्न कारणले सम्पर्क पनि हुन सकेको छैन। अब अहिले त स्थानीय सरकार छ, यसलाई सम्पन्न गर्नको निमित्त तपाईँहरूको भूमिका के हुन सक्छ, तपाईँहरूले के गर्न सक्नुहुन्छ?
यो विशेष गरी के हो भन्नुहुन्छ भन्दाखेरि यो धेरै लामोदेखिको यो परियोजना हो, धेरै वर्ष भयो।
हजुर हजुर हजुर
र यो रोल्पाको सुनिलेश्वरी गाउँपालिकाको लुङ्ग्री नदीमा यसको मुहान रहेको छ र यसले प्रत्यक्ष यसको सिँचाइ क्षेत्र भनेको प्युठान स्वर्गद्वारी नगरपालिकाको सारी एरिया पर्दछ।
हो
र यसलाई अब पहिलेदेखि नै यो धेरै पुरानो परियोजना भएको कारणले गर्दा यसको चाहिँ अब ती सबै नहरहरू, त्यसको बाँधहरू सबै जीर्ण अवस्थामा छ र त्यसलाई अब साथीहरूको अब त्यहाँको विशेष गरी उपभोक्ता साथीहरूको सक्रियता पनि देखिएन होइन।
हजुर,
अब अहिले यो पछिल्लो पिरियडमा आएर केही यसलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले सामान्यतः सुधारको कामहरू उहाँहरूले गर्दै आइरहनु भएको बुझिन्छ।
कसले गर्दै आउनु भएको छ?
यो अब यो सिँचाइ डिभिजन हो या के हो यो मलाई सबै थाहा भएन। यो विशेष गरी अब यो यसको लाभान्वित जनसङ्ख्या चाहिँ प्युठान जिल्लामा पर्ने भएको हुँदाखेरि रोल्पामा यसको मुहान मात्रै छ र गत वर्ष त्यहाँको उपभोक्ता साथीहरूले चाहिँ अब यहाँ मौका आउनु भएको थियो र यसको कुलोको सञ्चालनको बारे, यो नहरको सञ्चालनको बारे केही कुराकानी गर्नुभएको थियो।
हो
एकचोटि प्रदेश सरकारबाट आएर चाहिँ यता अध्ययन गर्ने काम चाहिँ भएको छ। त्यहाँदेखि यता चाहिँ अलि केही ढिला सृष्टि भएको कुरा पक्कै हो।
केही ढिला सुस्ती हो र सर? यो त 33 वर्ष भयो।
यसको पहल गर्ने कुरा त्यहाँको अब विशेष गरी प्युठानका साथीहरूले पहल गर्ने कुरा हो यो विषयमा।
होइन, ठिक छ, प्युठानका साथीहरूले पहल गर्ने कुरा त हो, तर यसले त तपाईँहरूको क्षेत्रलाई पनि सम्बन्ध राख्छ नि। तपाईँहरूको क्षेत्रसँग यसले कुनै सम्बन्धै नराख्ने लाभान्वित जो भए पनि यो आयोजना निर्माणमा त तपाईँहरूको भूमिका त महत्त्वपूर्ण भूमिका रहन्छ नि। यदि तपाईँहरूले त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएन भने लाभ लिने प्युठानका मानिसहरूले त के लाभ पाउलान्, कहिले लाभ पाउलान्? 33 वर्ष त भइसक्यो। त्यो त अहिले सर कति वर्षको हुनुभयो? यसो तस्बिर हेर्दाखेरि त भर्खरकै देख्नुहुन्छ, त्यही 40 ननागेको देखिनुहुन्छ। तपाईँ केटाकेटी हुँदादेखि सुरु भएको यो आयोजना, अब तपाईँ यहाँ हुनुहुन्छ भनेपछि यसले केही न केही भूमिका त तपाईँले पनि निर्वाह गर्नु पर्ला, अथवा कसैलाई जिम्मेवार बनाउनमा काहीँ न काहीँ कुनै न कुनै भूमिका त निर्वाह गर्नु पर्ला भन्ने त लाग्ला नि सर तपाईँलाई।
त्यही त, यसको निम्ति हामी यो नहर सञ्चालन गर्नुमा हामी सकारात्मक छौँ। विशेष गरी त्यहाँको जो उपभोग गर्ने त्यो नहरबाट जसले फाइदा लिने उपभोग गर्ने साथीहरू हुन्छ, त्यहाँको उपभोक्ता साथीहरू हुनुहुन्छ, उहाँको सक्रियता अलिक बढ्नु पर्यो भन्ने मेरो पहिलो सुझाव रहेको छ। रोल्पा यसको मुहान, यसको बाँध रोल्पा भएको कारणले गर्दाखेरि त्यसलाई सुचारू गर्नुमा हामी चाहिँ हाम्रो साथ सहयोग अवश्य पनि रहने नै छ होइन।
अब के गर्नु पर्यो त प्युठानका जनताले, प्युठानवासीले के गरिदिनु पर्यो ल बताइदिनुहोस्।
त्यही त प्युठानका साथीहरूले यसको सम्बन्धित भन्नुहोस् न निकायलाई चाहिँ घर जचाउने कुरा, सम्बन्धित निकायहरूसँग भन्नुहोस् न बजेट थप माग्ने कुरा होइन।
हजुर,
त्यो त सम्बन्धित भन्नुहोस् न त्यहाँका उपभोग गर्ने साथीहरूले सम्बन्धित मन्त्रालयसँग आफ्नो प्रोफाइलहरू पेस गर्ने कुरा, यसको समस्याहरू दर्शाउने कुरा, थप बजेटहरू माग्ने कुरा त सम्बन्धित त्यहाँका उपभोग गर्ने साथीहरूले, त्यहाँका उपभोक्ता जनसमुदायहरूले गर्ने कुरा हो। त्यसको निम्ति त्यतातिर उहाँहरू लाग्नुपर्छ।
भनेपछि अब तपाईँलाई कतिको जानकारी छ थाहा छैन, तर यो स्थानीयको 56 लाख, त्यसपछि यो श्रमदान बापत र सरकारको 13 करोड 21 लाख यो पानीमै गएको यो पैसा अब छैन।
यो विषय मलाई जानकारी छैन, किनकि यो धेरै पुरानो परियोजना पनि हो होइन।
हजुर,
त्यसकारण यसको सञ्चालन सबै नै भन्नुहोस् न प्युठान जिल्लाबाट हुने भएको कारणले गर्दा यसमा हाम्रो जिल्लासँग हामीसँग यो कुनै त्यो मलाई जानकारी छैन।
हस्।
अब हाम्रो जिल्लाको अब हाम्रो गाउँपालिकामा यसको बाँध चाहिँ छ, त्यो अब बर्खाको पानीले भन्नुहोस् न यसलाई भट्टाएको छ। अहिले त्यो जाम अवरोध अवस्थामा रहिरहेको कुरा सत्य।
अब यस्तो पनि देखियो, अब जसले लाभ पाउने हो, लाभान्वित हो, उहाँहरूलाई तदारुकता देखाउनु भएको छैन। तपाईँहरू त त्यहाँको मुहान भएको हुनाले तपाईँहरूलाई खासै यसको चासो हुने कुरा पनि भएन, त्यसले अर्को 33 वर्ष लाग्ला जस्तो देखियो सर यो कुरा। खैर, यो रिपोर्ट र यो कुराकानीले कसैलाई तताएछ भने आशा गरौँ यो आयोजनाले फेरि प्राण पाउला, नभए 13 करोड लगभग 14 करोड पैसा सकियो भन्ने बुझौँ। सरलाई जे भए पनि सहभागिताको लागि धेरै धेरै धन्यवाद र केही यहाँले जानकारी पनि गराउनु भयो। विशेष गरेर प्युठान का लाभा जसले लाभ लिनुहुन्छ उहाँहरूले चाहिँ यसलाई विशेष ध्यान दिनुपर्ने सुझाव उहाँले दिनुभयो। म यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु र बिदा पनि माग्दछु। टेलिफोन लाइनमा कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ, उहाँको गुनासो लिइहाल्छु, त्यसपछि अर्को रिपोर्टतर्फ लैजान्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार सर,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ?
म गुल्मी सत्यवती गाउँपालिकादेखि।
हजुर, यहाँको शुभ नाम?
नाम त भन्न चाहिँदैन, नाम त
हस्, धन्यवाद। केही फरक पर्दैन, भन्न भन्दा फरक पर्दैन। के समस्या पर्यो, के गुनासो छ भन्नुहोस् न।
हजुर। ए यो महिला एकल भत्ताको के सर,
हजुर
यसभन्दा अगाडि यो असारको महिनामा के अरे इन्डियाको लाउरेहरूको पेन्सनवालाले नपाउने भनेर सर त्यसतिर दिएनन् यो एक भत्ताहरू के।
हजुर,
अनि यसतिरकोमा फेरि एकल महिलाले नपाउने भन्नुहुन्छ यहाँ, अनि 60 वर्ष पुगेपछि दिने भन्नुहुन्छ।
कसले भन्यो यो कुरा?
यो गाउँपालिकादेखि खै अन्त अन्त के अरे बाँडे छ भन्छ, अब यो गाउँपालिकामा भनिरहन्छन् के अरे निवेदन पठाउनुपर्छ भन्ने यस्तो त्यस्तो भन्नुहुन्छ कि।
कुन गाउँपालिका हो यो?
सत्यवती गाउँपालिका गुल्मी,
गुल्मीको कुन गाउँपालिका हो र एकल महिलाको जुन भत्ता छ त्यसलाई भनौँ न जो प्रक्रिया पुगेको खण्डमा त नदिनुपर्ने कारण त नहुनुपर्ने हो। कुन गाउँपालिकाको विषय हो यो?
सत्यवती गाउँपालिका 4,
एकपटक फेरि भन्नुहोस् त नाम।
सत्यवती गाउँपालिका 4 हो।
4। हस्, तपाईँले गराउनु भएको यो जानकारीकै आधारमा पनि उहाँहरूले बुझ्न सक्नुहुन्छ र हामी पनि यसबारे बुझ्ने प्रयास गर्नेछौँ। तपाईँको सम्पर्क नम्बर हाम्रो टिमका साथीहरूले राख्नुभएको छ। यो गुनासोको लागि म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको गुनासो सम्बोधन गराउनको निमित्त हामी कोसिस गर्नेछौँ। अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। यो एउटा गुणस्तरहीन सडकको रिपोर्ट हामीसँग आएको छ। त्योभन्दा पहिला भिडियो कलमा कोही दर्शक आउनुभएको, आज दर्शकहरूको सहभागिता अत्यन्त बढेको छ। सम्बन्धित निकायसँगको कुराकानी कम भएसँगै दर्शकहरूको सहभागिता आजको कार्यक्रममा बढेको छ। धेरै पछि हो। भिडियो कलमा आउनुहुने दर्शकलाई पहिला म स्वागत गरिहाल्छु यो रिपोर्ट जानुभन्दा पहिला। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? हजुर, सुनिरहनु भएको छ मलाई? उहाँको भिडियो कलमा कुराकानी गर्ने हाम्रो तयारी, उहाँको फोन काटिएको छ, उहाँको भिडियो कलको कनेक्सन टुटेको छ। फेरि पनि सम्पर्क गर्ने कोसिसमा हाम्रा साथीहरू हुनुहुन्छ। दर्शक महानुभावहरू, आज दर्शकहरूको अत्यन्त धेरै सहभागिता देखिएको छ। खैर, अब म अर्को विषयतर्फ यहाँहरू लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, हुलाकी सडक निर्माणमा धेरैतिर लापरवाही भइरहेको गुनासो आइरहेको छ। अधिकांश स्थानमा काम नै सुरु नगरेका ठेकेदारहरूले म्याद सकिन लागेपछि हतार हतार गुणस्तरहीन काम गरेर म्याद थप्ने अनि फेरि फरार हुने प्रवृत्ति दोहोऱ्याइरहेका छन्। यसमध्ये बाराको तामागढी कोल्बी सिमरनगढ हुलाकी सडक अन्तर्गत निर्माण भइरहेको सडक गुणस्तरीय नभएको पाइएको छ। हुलाकी सडकको मापदण्डभन्दा निर्माण सामग्रीको प्रयोग हुँदा कालोपत्रे भएको केही समयमै उप्किएको सडकभन्दा 1 फिट अग्लो नाली निर्माण बेस लगायतका समस्या, कालोपत्रेको मोटाई, सडकको दायाँ बायाँका 2-2 मिटर ग्राभल जस्ता काम मापदण्ड विपरीत निर्माण भइरहेको विषयमा हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवड़ाले पठाएको यो रिपोर्ट प्रस्तुत गर्दैछु।
बाराको तामागढी कोल्फी सिमरनगढ हुलाकी सडक अन्तर्गत निर्माण भइरहेको सडक गुणस्तरीय नभएको स्थानीयले गुनासो गरेका छन्। निर्माणाधीन सडकको कालोपत्र उप्किने, नालामा प्रयोग भएका इट्टा कमसल हुनुको साथै नाला सडकभन्दा झन्डै 1 फिट अग्लो रहेको भन्दै स्थानीयले विरोध गरेका हुन्। सडकका विषयमा विवाद भएपछि ठेकेदार पक्षले पुनः सडक कालोपत्र गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाएपछि निर्माण कार्य हाल अघि बढे पनि गुणस्तरीय काम हुन भने सकेको छैन।
नाला बनाउने इँटाहरू हेऱ्यो, इँटा पनि तपाईँको मिठा पाक मात्रै छ, 1 नम्बर 2 नम्बर पनि होइन कि सबै यो काँचो इँटाहरू ल्याएर यो गाह्रो लगाइरहेको छ। ठाउँ ठाउँमा लगाएको नाला पनि भत्किरहेको छ अहिले नै सम्पन्न नभइकन। र अर्को यो बाटोभन्दा तपाईँको करिब करिब 1 फिट अल्को छ अहिले तपाईँको नाला। अब यो के का निम्ति हो, कसरी भयो थाहा छैन। अब ग्राभल कम हो कि अब इँटा अल्को हो कि त्यो चाहिँ प्राविधिकले बताउला। तर सबैभन्दा कमी चाहिँ यहाँ रोलिङ भन्ने कुरो चाहिँ अहिलेसम्म भएको छैन, रोलर लागेको देखेको छैन।
तामागढी कोहलबी सिमरनगढ 40 किलोमिटर सडकलाई दुई भागमा विभाजन गरी 20 किलोमिटर सडकको निर्माण जिम्मा मुख्य ठेकदार शर्मा पप्पू रोशन जेबीले पाएको छ। मुख्य ठेकदारले समेत उपठेकदार र पेटी कन्ट्र्याक्टमा काम गराएको स्थानीयले आरोप लगाएका छन्। कतिपय स्थानमा बेस, सब बेस, कालोपत्रेको मोटाई, सडकको दायाँ बायाँको 2-2 मिटर ग्राभेल जस्ता कार्य पूर्ण मापदण्ड विपरीत निर्माण भएको स्थानीयको आरोप छ। स्थानीयका अनुसार सडकको 7 मिटर बेस, 11 मिटर सब बेस र 7 किलोमिटर नाला निर्माणमा गुणस्तरहीन निर्माण सामग्री प्रयोग भएको छ। 17 जुलाई 2017 देखि सुरु भएको उक्त ठेक्का सम्झौता भएको मितिबाट 2 वर्षमा सक्नुपर्ने भए तापनि हालसम्म 78% मात्रै भौतिक प्रगति भएको छ। म्याद समाप्त भए तापनि हालसम्म ठेक्काको म्याद थप भएको छैन। ठेकदार कम्पनीले समयमा काम सम्पन्न गर्न नसक्दा हुने कारबाहीबाट बच्नका लागि म्याद थप नगरी ठेकदार कम्पनीले काम गरिरहेको छ।
दर्शक महानुभावहरू, सम्बन्धित निकाय समक्ष कुराकानी गर्न सकिएको छैन, तर यो रिपोर्टलाई आधार मानेर सम्पूर्ण सरकारवालाहरूले प्रश्न गरिदिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र फेरि पनि योभन्दा अगाडि, यस रिपोर्टभन्दा अगाडि हामीले कुराकानी गर्न चाहेको विषयलाई लिएर कोही दर्शक हामीसँग कुराकानी गर्न आउनुभएको छ भिडियो कल मार्फत, उहाँसँग कुराकानी गर्छु म। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
सर नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म यो सर छायानाथ रारा नगरपालिका वडा नम्बर 14बाट बामा मनकृष्ण बडवाल सर।
हजुर, के का लागि फोन गर्नुभयो, के समस्यामा पर्नुभयो बताउनुहोस् न।
सर यहाँभन्दा अगाडि तपाईँको मैले यो दिउँसो कल 24मा पनि यो हाम्रो यो छायानाथ रारा नगरपालिका वडा नम्बर 14 बामा सर यो कर्णाली प्रदेश मार्फत सर
हजुर
डिभिजन वन कार्यालयबाट एउटा योजना गएको थियो सर।
हजुर
यो चङ्खेली हिमालदेखि सातदह दुर्यादह पर्यटन पदमार्गको लागि सर एउटा योजना गएको थियो।
हजुर
त्यसमा काम पनि भयो सर। अनि काम भइसकेपछि सर लास्टमा पैसा अलिकति त्यति पार्दै हिसाबले बाँडिएन सर। त 36 लाखको योजना गएको थियो सर।
हजुर
त्यहाँ जम्मा जम्मै सर जम्मै 11 लाख मात्र बाँडियो सर त्यहाँ गाउँमा।
36 लाखको योजनामा 11 लाख मात्र बाँडियो,
हजुर हजुर।
के कारणले त्यस्तो भयो?
अनि त्यसपछि सर हामीले अब तपाईँको यो दिउँसोको न्युज के अरे कल 24मा पनि कुरा गर्न लाग्यौँ सर। त्यसपछि उहाँले अब त्यो कल 24मा कुरा गरिसकेपछि प्रदेशमा चाहिँ एउटा क्षेत्रीय अनुगमन टोली पनि गयो सर त्यहाँ होइन।
हजुर
अनि त्यहाँ गइसकेपछि सर उहाँले अब जम्मै 3,70,000 मात्र अब त्यहाँ बसिरहेको रहेछ भन्ने कुरा उहाँले निकाल्नु भएछ प्रदेशबाट आएको यता क्षेत्रीय अनुगमन टोलीले सर होइन, के अरे कर्णाली प्रदेशबाट सर।
हजुर हजुर हजुर।
अनि हामीले भनेका छौँ तपाईँको अब 36 लाखको योजना गइसकेपछि त्यहाँ के अरे त्यहाँ 6 लाखको जनसर्वा के अरे जनअनुदान हो सर, 6 लाख के अरे 30 लाखको अनि के अरे अनुदान आइरहेछ। अनि तपाईँले जम्मा 11 लाख बाँड्नु भएको छ सर। अब तपाईँको खातामा के अरे यो के अरे 27 लाख के अरे 36 लाख तपाईँको खातामा आइसकेको छ, तपाईँले 11 लाख बाँड्नु भएको छ। अब किन बाँड्नु भएको छ भन्ने कुरा गरिसकेपछि सर उहाँले मैले अनि प्रदेशबाट एउटा टोली आएको छ, अब अनुमान गर्न आएको छ, अब त्यसले के भन्छ भनिसकेपछि उहाँले अब 3,70,000 मात्र निकालिसकेछ भनिसकेको सर। त्यसपछि मैले के अरे जिल्ला प्रशासन कार्यालय मुगुमा सर मैले मुद्दा दर्ता गरेँ सर। मुद्दा असार के अरे असोज 7 गते मैले दर्ता गरिसकेको सर। उहाँले अनि त्यो के अरे जिल्ला प्रशासन कार्यालय मैले मुद्दा त के भयो सर, हाम्रो के भइरहेछ, हामीलाई अहिलेसम्म तपाईँले केही सुनाइ गर्नु भएको छैन। मैले जिल्ला प्रशासनमा कुरा गरेँ सर। उहाँले के भन्नुभएको छ भने तपाईँले अब यताउति अब अनुगमन गरिरहेछौँ, अब के हुन्छ भनेर भन्नुभएको थियो सर। मैले 3-4 दिन त्यसरी हप्ताको 2 दिनचोटि के अरे 1-2 चोटि जाँदै गरेँ सर त्यहाँ। अनि उहाँले के अरे जिल्ला प्रशासनको सरले उहाँले यसको लागि केही सुनाइ गर्नु भएन सर।
हजुर।
अनि किन भन्दाखेरि यहाँभन्दा पहिला सर दुईवटा मुद्दा दर्ता भइसकेको छ सर, अहिलेसम्म उहाँले केही सुनाइ पनि गर्नु भएको छैन सर।
यही विषयलाई लिएर दुईटा मुद्दा दर्ता भइसकेको छ।
योभन्दा अगाडि चाहिँ एउटा सिआइबी भन्ने छ सर, त्योभन्दा पहिला एउटा चङ्खेली गोरोटो बाटो भन्ने छ सर, यहाँभन्दा अगाडि के अरे 75-76को योजनामा सर। अहिले 76-77 फेरि चङ्खेली हिमालदेखि दुधदाल पर्यटन पदमार्गको लागि फेरि पनि त्यो पनि मुद्दा हालिसक्यो। अहिलेसम्म 3 मुद्दा भइसक्यो सर, उहाँले केही सुनवाई गर्नु भएको छैन। अहिले अस्ति मैले त्यहाँ बुझ्न गएँ सर प्रशासनमा, सर हाम्रो लागि के भइरहेछ, अब हाम्रो मुद्दा के भइरहेछ भने मैले बुझेँ त तपाईँ यहाँभन्दा तपाईँ यस्तो गर्नु भएन भने सर हाम्रो त्यत्रो तिनवटा मुद्दा दर्ता भइसकेको छ, तपाईँले केही यसको सुनवाई कार्यान्वयन गर्नु भएको छैन सर। तपाईँ आम जनता ल्याएर तपाईँकोमा उ गर्नु पऱ्यो भन्दाखेरि सर तपाईँ मेरो टार्गेट पर्नु
अनि सिडिओ साहब एउटै सिडिओ साहब हो कि अलग अलग फेरिनु भएको छ?
हजुर
सिडिओ साहब एउटै हुनुहुन्छ कि अलग अलग सिडिओ साहब फेरिनु भयो?
पहिला अर्कै हुनुहुन्थ्यो, अहिले कृष्ण के निरौला भन्ने सर आउनु भएको छ सर।
हजुर।
उहाँले अस्ति के भन्नुभएको छ, तपाईँ मेरो टार्गेट पर्नुभएको छ, तपाईँले चाहेपछि म जुनसुकै मुद्दा पनि हाल्न तयार छु मैले भन्नुभएको छ। मैले रेकर्ड पनि गराएको छु सर त्यसको लागि।
ए, तपाईँलाई उहाँले भन्नुभयो त्यसो?
उहाँले भन्नुभएको छ सर, मैले रेकर्ड पनि राखेको छु। तपाईँले किन भन्नुभएको सर?
कसले भन्नुभयो यो? कसले, सिडिओ साहबले भन्नुभयो कि त्यहाँका कोही कर्मचारीले भने?
उहाँको सेम सिडिओ साहबले भन्नुभएको सर, मैले रेकर्ड पनि गरिरहेको छु, किनकि म रेकर्ड गरेर भित्र गएको थिएँ सर।
हो।
उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँले यता दावा गर्नुभयो भने तपाईँको लागि मलाई अरू कुनै केस लागि तपाईँलाई मुद्दा हाल्न तयार मुद्दा हाल्छु तपाईँले भन्नुभयो। उहाँले हाल्नुहोस् न, मैले कुनैको समाजको लागि विपरीत काम गरिरहेको छु भनेपछि तपाईँ भन्नुहोस् न, म मलाई मुद्दा हाल्नुहोस्, म आजीवन जेल जान तयार छु। म यहाँ त बकैदा साथ तपाईँको 16 लाख रुपियाँ बकैदा साथ घोटाला भइरहेछ, मैले अब जनताको लागि लडिरहेको छु, यत्रो यत्रो घोटाला भइरहेछ। यहाँभन्दा अगाडिको एउटा सिआइबीको एउटा चङ्खेली गोरेटो बाटोको पहिला पनि 25 लाखको योजना गएको थियो, जम्मा 9 लाख मात्र बाँडिरहेको छ। अहिले त्यो 26 लाख योजना जाँदा त जम्मा त्यो 11 लाख मात्र बाँडिरहेको छ सर। अब तपाईँ यस्तो भन्दाखेरि मैले कुरा उठाउँदाखेरि मलाई कुन तरिकाले तपाईँले जेल हाल्नुहुन्छ भन्दाखेरि सर तपाईँले चाहेपछि म जेल हाल्छु तपाईँलाई भनेर म भन्नुभएको सर। मैले रेकर्ड पनि राखिरहेको छु सर।
त्यो रेकर्ड पनि हामीलाई पठाउनु होला, हामी उहाँलाई एकचोटि सोध्छौँ यसपछिको फलोअप कार्यक्रममा तपाईँले पठाउनु भएको त्यो रेकर्डलाई हेरेर त्यसलाई एकपटक भेरिफाई गरिवरी हामी उहाँलाई सोध्छौँ, सम्बन्धित निकायलाई सोध्छौँ के रहेछ यस विषयमा फलोअप पक्कै पनि गर्छौँ। केही समयलाई धैर्य गर्नुहोला। कृपया तपाईँले हाम्रा साथीहरूले तपाईँलाई अहिले भर्खरै सम्पर्क गर्नुहुनेछ र तपाईँले आफ्नो जुन रेकर्ड गरेको छ भन्नुभएको छ त्यो रेकर्डिङ हामीलाई पठाएर मद्दत गर्नुहोला। हामी तपाईँ लगायत सरकारवाला सबैको पक्षमा आवाज उठाउनेछौँ। म यहाँलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, यसै गरी प्रत्यक्ष गुनासो आएको यो विषय र यसलाई लिएर हामी पक्कै पनि फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, काठमाडौँ उपत्यकामा एक दिन फोहोर जम्मा हुँदा पुरै सहर नै प्रदूषित भई उकुस मुकुस नै हुन्छ, तर त्यही फोहोरलाई लगेर फ्याँकिने ओखरपौवाबासी भने त्यो ठाउँका मानिसहरू भने विगत 16 वर्षदेखि उपत्यकामा जम्मा हुने फोहोर र दुर्गन्धमाथि त्यसैमाथि त्यसैलाई लिएर बाँचिरहन बाध्य छन्। काठमाडौँ उपत्यकामा फोहोर, रोगव्याधि, प्रदूषण र मानव स्वास्थ्यको निम्ति अभिशाप बन्छ त्यही फोहोर, तर त्यही फोहोर नुवाकोटका ओखरपौवाबासी र धादिङका छत्रे देउरालीका नागरिकका लागि राज्यले जीवन बाँच्ने सारथी नै बनाइदिएको छ। वर्षौंदेखि यहाँका हजारौं जनताले श्वास फेर्ने अक्सिजन होइन, दुर्गन्ध छ।
बिहान उठेदेखि साँझ नपर्दासम्म, रात नहुँदासम्म फोहोरको पहाडमाथि उडिरहने काग, चिल र गिद्धको कर्कश आवाज सुनिरहन बाध्य छन्। अत्यधिक प्रदूषणले यहाँको सिङ्गो मानव बस्ती प्रदूषित त छँदैछ। काठमाडौँको सिमाना काट्नासाथ बस्तीभरि यत्रतत्र फोहोर मैला छर्दै अत्यधिक द्रुत गतिमा दगुर्ने फोहोर बोकेका ट्रकले किचेर धेरैका बालबच्चा र वयस्कहरूको समेत र विभिन्न मानिसहरूको जीवन नै समाप्त पारिसकेको छ भने स्थानीयका गाई भैँसी कुखुरा लगायत घरपालुवा जनावर मारिएको त हिसाबै छैन। समय समयमा यहाँ चुलिएको फोहोरको पहाडमा पहिरो खसेर बाटो अवरुद्ध हुँदा बिरामी डोकोमा बोकेर राजधानीका अस्पतालमा लानुपर्ने बाध्यता कहाली लाग्दो छ। अझ फोहोरले निम्त्याएको डरलाग्दो परिणाम त के छ भने ओखरपौवामा मृत्यु हुनेहरूमध्ये धेरैजसो त क्यान्सरकै कारण मृत्यु वरण गर्न पुगेका छन्। अहिले विश्वव्यापी कोरोनाका कारण सबैमा मास्क अनिवार्य बने जस्तै यहाँका स्थानीयवासीले घरमा उठ्दादेखि राति नसुत्दासम्म मास्क नै लगाएर जीवन धानिरहेको भेटिन्छ। नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँ उपत्यकाको फोहोर फ्याँकिने ओखरपौवाबासी विगत 16 वर्षदेखि फोहोर र दुर्गन्धमाथि बाँचिरहन बाध्य छन्। यहाँका हजारौं जनताले श्वास फेर्न अक्सिजन होइन, दुर्गन्ध लिन्छन्। अत्याधिक प्रदूषणले यहाँको सिङ्गो मानव बस्ती प्रदूषित त छँदैछ। काठमाडौँको सिमाना काट्न साथ बस्तीभरि यत्रतत्र फोहोर मैला छर्दै अत्याधिक गतिमा दगुर्ने फोहोर बोकेका ट्रकले किचेर धेरै बालबच्चा र वयस्कहरूले जीवनै समाप्त गरेका छन्। स्थानीयका गाई भैँसी कुखुरा लगायत घरपालुवा जनावर मारिएको त हिसाब नै छैन। अझ फोहोरले निम्त्याएको डरलाग्दो परिणाम त के छ भने ओखरपौवामा मृत्यु हुनेहरूमध्ये धेरै जसो त क्यान्सरका कारण मृत्युवरण गर्छन्।
फोहोर मैला फाले बापत 24 घन्टा दुर्गन्ध आउने नागरिकहरूको हैसियत के हुन्छ? उसको जवाफदेहिता के हो राज्यको? ती निर्णय गर्ने मान्छेहरू कर्मचारी छन् भने कर्मचारी भने के हो? नोकरी भने जनताको नोकर सरह काम गर्नुपर्ने मान्छेले जनताका कुरा सुन्नु पर्दैन? चारजना मान्छेलाई कोटेसनमा ठेक्का बाँडेर चाहिँ उसले फोहोर मैला सधैँभरि फाल्न सक्छ? उसको शैली त्यही ढङ्गले प्रस्तुत भइराखेको छ।
काठमाडौँकै गोकर्णमा जम्मा गर्दै आएको फोहोर विरुद्ध त्यहाँका स्थानीयले आन्दोलन गरेपछि सरकारले 2062 सालमा उपत्यकाको फोहोर 2 वर्षका लागि भनेर नुवाकोटको ओखरपौवा स्थित सिसडोलमा व्यवस्थापन गर्न सुरु गरेको थियो। तर क्षमताभन्दा धेरै माथि 16 वर्षसम्म अव्यवस्थित तौरले फोहोर थुप्रिँदा त्यहाँ अहिले फोहोरको भीमकाय पहाड नै चुलिएको छ। फोहोरै फोहोरको पहाडबाट निस्कने लिचोडको एक प्रकारको खोला नै बग्छ, जुन नजिकैको कोल्फू खोलामा मिसिँदा वायु प्रदूषणसँगै जल प्रदूषण अत्याधिक छ। अहिले त्यसको नजिकै रहेको बन्सरी डाँडामा 50 वर्षका लागि उपत्यकाको फोहोर व्यवस्थापन गरिने भन्दै ल्यान्डफिल साइटको निर्माण भइरहेको छ। राजधानीका सुकिला मुकिलाहरूका लागि फोहोर दुर्गन्धित हुने, तर गाउँ बस्तीका सिधा सादाका लागि फोहोर सुगन्धित अत्तर बन्न नसक्ने निष्कर्ष निकालेका छन् स्थानीयहरूले।
यो तपाईँको फोहोर मैला व्यवस्थापन गर्नलाई कुनै आइतबारको कुरा छैन। यहाँ मान्यज्यू आउनुहोस् नआउनुहोस्, भोलि मन्त्री परिषदका कुरा होलान्, यताउता कुराहरू होलान्। काठमाडौँमा बस्ने व्यक्तिहरूले चाहिँ स्वच्छ हावापानीमा बाँच्न पाउने, ओखरपौवा सिसीडोल ककनी गाउँपालिकामा बस्नुपर्ने व्यक्तिहरूले चाहिँ स्वच्छ हावापानीमा बाँच्न नपाउने, आफ्नो मौलिक अधिकारको निमित्त यहाँ लड्न तयार हुनुपर्छ।
विगतमा पनि सिसडोलमा वैज्ञानिक विधिबाट फोहोरको व्यवस्थापन भने सोही अनुसार ल्यान्डफिल साइटको निर्माण गरे पनि छोटो समयमै अव्यवस्थित बन्न पुगेको थियो। अब बन्सरी डाँडामा भने दीर्घकालीन वैज्ञानिक व्यवस्थापन हुनेमा उनीहरू अझै सशङ्कित छन्। उनीहरू विभिन्न बीचबुद्धि माग राखेर आन्दोलित बनेका छन्।
फोहोरको दुर्गन्धमाथि हामी बस्न सक्दैनौँ। फोहोर हाम्रो मृत्यु हो। मृत्युलाई अगाडि राखेर मृत्युलाई हामी अगाडि फ्यालिँदैछ, तर हामी चुपचाप बसिरह्यो भने, यही अवस्थामा बसिरह्यो भने यहाँ कोभिड-19 होइन, कोभिड-19 भन्दा ठुल्ठुला महामारीहरू यही ठाउँबाट नजन्मेलान्, ननिस्केलान् भन्न सकिँदैन।
यसअघि काठमाडौँ महानगरपालिकाले उनीहरूसँग गरेको सम्झौता अहिलेसम्म पुरा नगरेको उनीहरूको भनाइ छ। साथै तत्कालीन समयमा फोहोर थुपार्न दिने विषयमा स्थानीय नेताहरूले पहुँचका भरमा ल्यान्डफिल साइटको प्रभावित क्षेत्रको जमिन अधिग्रहण नगरिएको र त्यसभन्दा बाहिर अनावश्यक जमिन शक्ति र पहुँचको भरमा आफ्नो जमिन करोडौँ मूल्यमा अधिग्रहणमा पार्ने सम्मको बदमासी गरेको स्थानीयको आरोप छ।
यो अहिलेको यो माथिको डम्पिङ साइट, ल्यान्डफिल साइट हेर्नुहोस् त, दुर्गन्ध। बाटो हेर्छु यति छिर्छ, बाइक लिएर जान्छ, चारजना चाहिन्छ त्यसलाई तान्नको लागि। त्यो पनि हो तरिका। तपाईँहरू यति धेरै प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले गर्नुभएको भए हामी यति यति गाडेर हिँड्नु पर्दैन थियो।
काठमाडौँ महानगरपालिकाले स्थानीय प्रभावितका लागि ककनी वडा नम्बर 2 र 3 मा वार्षिक 50-50 लाख रुपियाँ अनुदान दिइरहेकोमा अहिले त्यो पनि दिन बन्द गरेको छ। मानव बस्तीमा फोहोर फाल्नु हानिकारक भएको भन्दै जनप्रतिनिधिले समेत नुवाकोटमा फोहोरको केन्द्र बन्न नदिने भन्दै वैज्ञानिक विधिबाट उपयोग र व्यवस्थापन गर्नुपर्ने माग गर्दै आएका छन्।
प्रविधिले विकास गरेको छ, नयाँ सोचहरू विकसित भएका छन्। फोहोर फोहोर होइन मोहर भइसकेको अवस्थामा पनि अझै फोहोर महाफोहोर भएको छ, मानव जीवनलाई यति धेरै असर गरिरहेको छ। किन यसमा आधुनिक जति पनि अवसरहरू आएका छन् ती अवसरहरूको प्रयोग गरिएको छैन? कयौँ सङ्घ संस्थाहरू छन् जसले फोहोर किनिरहेको सुन्दछौँ हामी यो फोहोरलाई मोहरमा परिणत गर्न सक्छौँ भन्ने सङ्घ संस्थाहरू, विज्ञहरू थुप्रै भएको यो अवस्थामा यो समस्या समाधान किन हुन नसकेको होला, किन नसकिएको होला? संसारका धेरै देशहरू छन् जसमा ती देशहरूमा धेरै योभन्दा बढी परिमाणमा फोहोरहरू निस्कन्छन्, तर त्यसको व्यवस्थापनमा कुनै कसर बाँकी राखेका हुँदैनन्। तर हामी कहाँ किन वर्षौँदेखि यसरी स्थानीयलाई फोहोरको डङ्गुरमा राखिएको छ, यो बुझ्नै नसकिने कुरा हो। तर यसलाई सधैँ नबुझिरहन भने स्थानीयहरू सक्दैनन्। यसमा सम्बन्धित निकाय, विशेष गरेर काठमाडौँ महानगरपालिका र अन्य जति पनि सम्बन्धित निकायहरू छन्, सबै गम्भीर बनाउनु भन्नका लागि यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। यसको र अन्य रिपोर्टहरूको फलोअप हामी पक्कै पनि गर्नेछौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँला जोडेर नमस्ते, रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।